साथीहरू, यति बेला चाहिँ हामी ठ्याक्क मुगलिनको पुलमा छौँ।
मुगलिनको पनि पुरानो पुल है साथीहरू, पुरानो पुल, भाइरल पुल,
मुगलिन पुरानो पुलमा हामी साला भेना घुमिरहेका छौँ। तपाईँहरू पनि घुम्न आउनु होला, एकदम रमाइलो छ यहाँ चाहिँ। घाम पनि मस्त लाग्छ।
नयाँ पुल पारिपट्टि छ, हामी पुरानो पुलमा बसिरहेको छौँ।
पारिपट्टि चाहिँ पुरा नयाँ पुल।
निखिल उप्रेती हिँडेको लट्ठु यही हो है साथीहरू, निखिल उप्रेती मुगलिनको पुलमा हिँडेको लट्ठु चाहिँ यही हो।
लट्ठी चाहिँ देखाइदिउँ न। ए लट्ठी चाहिँ। र हामी चाहिँ यति बेला कहाँ जाँदैछौँ भेना? हामी
हामी रामपुर पाल्पाको रामपुर जाँदैछौँ।
पाल्पाको रामपुर जाँदैछौँ।
अब बाटो केही पनि थाहा छैन, हामी पोखराबाट जाने कि तनहुँबाट जाने बाटो चाहिँ चिनेको छैन।
हामी बाटो खोज्दै जानेछौँ।
हामी सोध्दै खोज्दै हामी बेलुकासम्म चाहिँ हामी रामपुर पाल्पा पुग्ने जमर्को गरेका छौँ। अब बाटो
हामी चाहिँ यसरी कहिल्यै पनि हिँडेको थिएनौँ। साला भेना चाहिँ कहिले पनि हिँडेन।
छैन, पहिलोचोटि लाइफमा पहिलोचोटि लङ यात्रा भ्लग बनाउँदै पहिलोचोटि हिँडिरहेको छौँ है।
हाम्रो फर्स्ट टाइम चाहिँ लङ टुर, अब लङ टुर मोटो भ्लग, त्यसमाथि पनि मोटो भ्लग गर्दै हिँडेको चाहिँ फर्स्ट टाइमै हो। साला भेना हिँडिरहेछौँ। अब यहाँ चाहिँ अब मुगलिने पुलमा चाहिँ एकदम आनन्द आउने, रेस्ट भयो कि अलि हल्का थाके जस्तो भएको थियो होइन।
हावा यस्तो मिठो हावा चलिरहेको छ है।
बाटोमा चाहिँ हल्का थाके थाके जस्तो भएको थियो होइन अहिले चाहिँ यहाँ यस्तो एकदम फ्रेस भइयो होइन।
हो, भाइरल पनि सब टिकटक बनाइरहेछन्, भिडियो खिचिरहेछन्। गाइस, हामी यतिखेर दमौलीमा दमौली कटेर दमौली कटेर हामी पोखरातर्फ लागिरहेका छौँ। तनहुँको दमौली दमौली पुग्यौँ। दमौली बजार कटिसक्यौँ र हामी मन्दिर छ अगाडि। हामी अब धान पुग्छौँ, धानबाट रामपुर पाल्पा पाल्पा रामपुर खैरेटारबाट धान हुँदै पाल्पाको रामपुर निस्किँदैछौँ हामी। तनहुँको पुलमा आइसक्यौँ साथीहरू। बाइक राइडर प्रकाश बस्नेत हुनुहुन्छ साथी, बाइक राइडर भएको छ। पुगेर रामपुर लागेको
साथीहरू, हामी चाहिँ अब लगभग लगभग रामपुर पुग्न लागिसकेका छौँ। हामी चाहिँ अब बाटो चाहिँ लास्ट बबाल दामी पनि रहेछ, तर रिक्सवाला पनि रहेछ यहाँ पल्टेर यहाँ झन् चिप्लोवाला बाटो रहेछ कि यताको। त्यसैले यदि यो बाटो आउँदै हुनुहुन्छ भने चाहिँ अलि धेरै नै सचेत भएर आउनु होला। यहाँ बाटो चाहिँ लास्टै चिप्लो छ यताको, र अरू चाहिँ एकदम बबाल छ फेरि ठाउँहरू चाहिँ चलाउँदै हुनुहुन्छ। अब यता हेर्नु भन्दा नि भएन फेरि, यहाँ बाटो चिप्लो, यता हेर्नु भन्दा नि भएन होइन, लास्टै चिप्लो छ नि बाटो चाहिँ, चिप्लो बाटो। अनि अब हामी चाहिँ लगभग अब आधी घन्टाभित्रमा रामपुर बजार पुग्छौँ होला। यस्तो चिप्लो बाटो, कालो माटोको बाटो चाहिँ लास्टै चिप्लो हुन्छ कि, कालो माटोवाला बाटो चाहिँ बबाल चिप्लो हुन्छ। अब बबाल भन्दा नि अब सचेत चाहिँ हुनु होला तपाईँहरू। यदि यही बाटो हुँदै रामपुर आउँदै हुनुहुन्छ भने चाहिँ एकदम सचेत है, बाटो एकदम चिप्लो छ। र यता पारी डाँडामा नि पारीतिर नि गाउँ छ, जताततै गाउँ चाहिँ रहेको छ यता। अब गाउँतिरको अब याद दिलाउन लागिसक्यो, अब झ्याउतिर कराइसक्यो होइन होइन। ल
गाउँको हावाले भेट्न भेट्न जस्तो भइसक्यो छ।
अब गाउँको हावाले भेट्न लागिसक्यो,
अब
गाउँको पन आइसक्यो नि होइन होइन।
जबकरीको गन्ध आइरहेको छ।
गन्ध आयो क्या, माटोको गन्ध भन्छ नि, माटोको गन्ध चाहिँ आइसक्यो। अब यस्तो पाखा पखेर देखिसक्यो, ए कतै घाम कतै हिमाल। तपाईँहरूलाई मेन कुरो त अब यहाँदेखि देखिने भनेको, यहाँदेखि देखिने नजारा भनेको हिमालको फेरि गाउँदेखि चाहिँ देख्न सक्नुहुन्छ। अब तपाईँहरूलाई एकछिनमा मैले गाउँको दृश्य देखाउँछु, गाउँको भन्दा हिमालको दृश्य देखाउँछु। हेर्नु पारिपट्टि हेर्नु त कस्तो टल्किरह, हाम्रो नेचुरल ब्युटी कस्तरी टल्किरह। हामी चाहिँ ऊ त्यो पारिदेखि आएको, एकदम चिप्लो है बाटो चाहिँ यताको, कतै अब धुलै मात्रै छ, कतै चाहिँ चिप्लो चिप्लो मात्रै छ। यस्तो बवाल छ त्यहाँ, हेर्न सक्नुहुन्छ हिमालको दृश्य चाहिँ। दाइको बिहे छ,
बिहे नखाएको धेरै भयो, आफ्नो बिहे खासै रमाइलो हुँदैन, बिहे रमाइलो हुनु आँटेपछि बिहेमा रमाइलो हो।
अब पालो चाहिँ मेरो हो, अब लागि चाहिँ अब तपाईँहरूले केही नभए नि 5-6 वर्ष चाहिँ कुर्नुपर्छ। त्यो हामी चाहिँ अब केही बेरमा रामपुर पुग्दैछौँ। हामी चाहिँ यहाँ सर्टकट लिएर सर्टकट जाँदैछौँ होइन भेना?
रामपुर। अब हामी पाल्पा जिल्ला तनहुँ स्याङ्जाबाट
यता चाहिँ खेतहरू चाहिँ बवाल रहेछ, अब खेती भइरहेको रहेछ। धान हो कि के हो होइन, यो गहुँ हो क्या, गहुँ लगाएर गहुँको सिजन रहेछ, लाउने रहेछ पुरै खेतहरू चाहिँ। अब यो चाहिँ अब हामी पुल तर्दैछौँ। यो पुल पारी चाहिँ रामपुर है साथीहरू, पुल पारी चाहिँ रामपुर हो। यो पारी चाहिँ कुन जिल्ला?
पाल्पा जिल्ला पूर्वारी स्याङ्जा तनहुँ
साइबा तनहुँ भन्ने लागिरह। अब ल पारी गएर बाइक राखेर आम लाग्यो भने है, एकछिन गरौँ न, गन्डैमा बसौँ न यसो।
होइन, पुलमा बसेको छु, पुलमा बस्नु
हजुर हो, यो चाहिँ काली गण्डकी है साथीहरू, काली गण्डकी वाल चाहिँ काली गण्डकीको दृश्य भ्यू हेर्नु न काली गण्डकीको हेर्नुहोस्, जता हेरे नि बवाल। तपाईँ थाकेर आउनुभयो भने पनि एकदम फ्रेस गराउने ठाउँ हो यो चाहिँ, फ्रेस गराइदिन्छ। हामी चाहिँ अब सर्टकट लिएर आएको, त्यसैले चाहिँ सर्टकट पुल रहेछ क्या रामपुर जाने। ल यो चाहिँ हो, यही हो काली गण्डकी। हामी चाहिँ अब केही बेरमा चाहिँ हामी ट्याक्क रामपुर बजारमा पुग्छौँ, जहाँ एकदम वरिष्ठ वरिष्ठ कलाकारहरूको जन्म भएको ठाउँ पुग्छौँ है साथीहरू।
कलाकार भएन बजि पनि रामपुर होइन,
बद्री बङ्गिनी रामपुर गयो नि त बेना बस्यो एकछिन, राम्रो रहेछ बेना, एकछिन बसौँ न त यसो, हाम्रो उसलाई नै थकान भयो होला क्या।
ए बजि पनि रामपुर हो। ओ पिङमा न
जाऊँ न त्यही त। ल हाम्रो भेना यहाँ हुनुहुन्छ र यस्तो रमाइलो दृश्य छ साथीहरू। अब बाइकमा लङ ट्राभल गरियो, गर्दा गर्दै लङ ट्राभल भयो आज चाहिँ एकदम दुखिरह ब्याग चाहिँ। त्यही भएर अब हामी चाहिँ यसो एकछिन बस्ने निर्णय लियौँ। यहाँ चाहिँ अब एकछिन बस्छौँ साथीहरू हामी, अनि यसो रमाइलो कुराकानी गर्छौँ। तर कटेज टाइपको रहेछ क्या भेना, कटेज जस्तो हो त same. Oh my god, view हेर्नु न भ्यू भेना। भेना चाहिँ अब बाइक हेर्दै हुनुहुन्छ। के भयो भेना? ए चुटे ह
सुनेको
चिने। ल भेना कस्तो लागिरह? स्वर्गको टुक्रा जस्तो छ है।
के अरे
थकान मेट्यो भेना।
रमाइलो भएर थकाइ पहिलोचोटि आएको भएर थकाइ भन्दा नि रमाइलोले गर्दा थकाइ महसुस भएन कि। अब आइराखेको ठाउँमा झ्याउ लाग्दै हुन्थ्यो भने थकाइ लाग्थ्यो होला।
है त्यही त, मैले यो ठाउँ त फर्स्ट टाइमै हो। रामपुर बजार चाहिँ एकचोटि आएको थिएँ जमानामा, आजभन्दा 5-6 वर्ष अगाडि। यो ठाउँ चाहिँ मेरो लागि नौलो नै हो, एकदम एकदम रमाइलो छ साथीहरू।
रमाइलो छ।
साला भेनाको यात्रा हुँदैछ, जारी छ, अविस्मरणीय हो।
अविस्मरणीय क्षण भइरह जिन्दगीको पहिलो लामो यात्रा बाइकमा,
अनि बाइकमा त्यही पनि
नयाँ ठाउँ,
त्यो पनि अब सोध्दै सोध्दै कति ठाउँमा सोध्यौँ भेना हामीले,
ए कति सोधी सोधी ठाउँ।
ठाउँ त धेरै ठाउँमा सोधि त सोध्दै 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 आएको। भ्यू हेर्नु त तपाईँहरू सबैको मन कटक्कै खाने खालको भ्यू हो कि भने वाल छ नि भ्यू त। यो चाहिँ काली गण्डकीको भ्यू है साथीहरू। यता चाहिँ टक्क बस्नको लागि कटेज टाइपको बनाएको रहेछ, यस्तो छ है।
दिदी नमस्ते।
हाम्रो भेना यता हुनुहुन्छ। र अब यो
ए हामी ठ्याक्कै यो कालीगण्डकी तरेम रामपुर आइपुग्यौँ।
चाहिँ
अब
अब घाम डुब्ने बेला हुन हुन लागेको छ।
हामी चाहिँ अब रामपुर पुग्छौँ केही बेरमा। यस्तो छ साथीहरू, हेर्नु त कटेज, हेर्नु न कटेज कस्तो बबाल छ। ओ my God, बबाल हो नि यो भ्यू त। हेर्नु यता सानो खोला आएर रहेछ यतातिर चाहिँ, अनि यतातिर चाहिँ काली गण्डकी। कस्तो ठाउँमा आयो साथीहरू, हेर्नु त यस्तो बवाल रमाइलो छ नि। म चाहिँ कालो भएछु तर पनि ठाउँ चाहिँ बवाल लाग्यो। कटेज हेर्नु न, कटेज कस्तो बवाल। यहाँ चाहिँ अब ड्राई पिकनिक गर्ने खालको रहेछ क्या ट्याक्क। हाम्रो भेना चाहिँ आत्तिनु भयो। अब हामी चाहिँ रामपुरतिरै लाग्ने भयौँ। अब हामी चाहिँ यो यस्तो बवाल ठाउँदेखि चाहिँ अब निस्कियौँ, एकछिन बस्यौँ, यसो फोटोसोटो खिच्यौँ। भेना कस्तो लाग्यो ठाउँ?
धेरै रमाइलो लाग्यो। काली गण्डकी, काली गण्डकी मान्छे दर्शन गर्न आउँथ्यो, हामी अब टाढैबाट भए पनि काली गण्डकी दर्शन गरियो।
दामी है भ्यू। पुल तरियो।
पुल तरियो।
अब चाहिँ रामपुरतिर लाग्दैछौँ।
अब
थप अपडेट आउँछ अब है त। हेर्नु यस्तो दामी पार्क पनि बनाएर रहेछ यता चाहिँ, पार्क ग्राउन्ड पनि रहेछ है। रामपुर पुग्न पुग्न लाग्ने बेलातिर। यस्तै खोला पुल आइपुग्यौँ है हामी। यता चाहिँ अब ट्र्याक्टरमा ढुङ्गा हाल्ने काम पनि हुने रहेछ है यता त, ढुङ्गै छैन। जनजति युवा क्लब चाहिँ रामपुरको ग्राउन्ड आइपुग्यौँ है हामी। ग्राउन्ड रामपुरको होला नि है यो, रामपुरको ग्राउन्ड है साथीहरू। रहेछ तर सोधौँ न।
रामपुर मेला पसल लागि यहीँ त होला होइन?
यही होला प्रदूषण लाग्ने। हामी चाहिँ यति बेला रामपुर आएर मोमो खाँदैछौँ साला भेना भएर। भेनाले स्टार्ट गर्नुभयो, अब मेरो पालो। कस्तो छ भेना? ठिक छ? तिम्रो हालेको। ल अब हामी चाहिँ खाजासाजा खाएर साला भेना अब यहाँ रामपुरदेखि ट्याक्क माथि जबकाजी जाँदैछौँ। हामी चाहिँ खाजासाजा खाएर अबको यात्रा भनेको हाम्रो अन्तिम डेस्टिनेसन जबकादीसम्मको हो। खाजासाजा खाएर अब हामी चाहिँ लाग्यौँ। अब रात पनि पऱ्यो भने बेला अब त्यस्तो धेरै टाइम लाग्दैन, अब आधी घन्टा जति भनौँ न अनुमानित आधी घन्टामा हामी चाहिँ जबकादी आइपुग्छौँ र हाम्रो भिडियो चाहिँ त्यति बेलै इन्ड हुनेछ है त। भोलि अब बिहेको चाहिँ आउँछ।
छैन जबकादी कता हो?
जबकादी जाने बाटो यही हो।
त्यो त होइन नि।
ल हामी चाहिँ यस्तै सोध्दै सोध्दै गइरहौँ, यहाँसम्म नै सोध्दै सोध्दै आएन बेटा। बाटो त सबै सोधेरै आयो। र रामपुर बजार चाहिँ अलि हामी बस पार्कदेखि आएनौँ, त्यसो हुनाले पनि अब रामपुर बजार विस्तृतमा देखाउन सकेन, त्यो प्रति हामी क्षमा चाहन्छौँ।
राम्रो हेर्न पाइएन राम्रो।
तपाईँहरूलाई भोलिको भिडियोमा चाहिँ देखाउन सक्छौँ। फेरि हामी अब घुम्छौँ नि त माथिदेखि